आज मिति 2082 साल वैशाख 20 गते खरिदार सङ्घीय खरिदारको परीक्षा प्रथम पत्रको विषय सामान्य ज्ञान तथा आधारभूत कार्य सिप परीक्षणको परीक्षा दिइसक्नुभयो होला। आजको परीक्षा राम्रो गर्नुभयो होला र कति प्रश्नहरू चाहिँ मिलाउनु भयो, यो प्रश्नहरूको समाधान लिएर मैले उपस्थित भएको छु। सम्पूर्णमा नमस्कार, म धिरेन्द्र गिरी। आउनुहोस्, आजको भिडियोमा हामी आज सोधिएका प्रश्नहरूको समाधानतर्फ लाग्छौँ। यो प्रश्न सामाजिक सञ्जालबाट साबर गरिएको हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र साथीहरूमाझ सेयर गर्न नबिर्सिनुहोला। हेर्नुहोस्, पहिलो प्रश्न, तलको प्रश्नमा दिएका प्रश्नवाचक चिन्ह रहेको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो कि सी हो, तपाईँहरूको कि ए बी डी छ भने प्रश्नहरू तलमाथि हुनसक्छ, मिलाएर हेर्नुहोला। यसको पहिल्यै छ आइक्यू, यसमा हेर्नु 7, 12, 22, 42 र 82 छ। हामी यसमा कसरी भयो भन्दैनौँ, यसमा हामीले प्रश्नको उत्तर मात्र हेर्छौँ र यसको चाहिँ त्यहाँदेखि थोरै लजिक मात्रै लाउँ। हेर्नुहोस्, 7बाट 12 जाँदाखेरि 5 बढेछ, इन्क्रिज भएको छ। 12बाट 22 जाँदा 10 इन्क्रिज भएको छ। 22बाट 42 जाँदा 20 इन्क्रिज भएको छ भन्नाले डबल इन्क्रिज हुँदै गएको छ। 5, 10को डबल 20, 20को डबल 40, यसरी इन्क्रिज हुँदै गएको छ भने 80को डबल कति हुन्छ त्यही अनुसार, र त्यसमा 82को डबल कति हुन्छ भन्नाले सुरुमा हेर्नु 42 र 82 जोड्दाखेरि त्यहाँ बिचमा 40 इन्क्रिज भयो, अब 80 इन्क्रिज हुन्छ भनेपछि 80 80 160 प्लस यो 82 2 छ भने यसको सही उत्तर सी छ, 182। त्यसै गरी 2 नम्बरको हेर्नुहोस्, यसको उत्तर यो ए। कसरी यहाँ हेर्दै जानु होला, मैले सरसर्ती उत्तर मात्रै भन्दै गएँ। तल दिएको कुन शब्द अरूसँग सम्बन्धित छैन? इल, लबस्टर, गङ्गटो, झिँगा। यसको सही उत्तर चाहिँ एन्सर डी हो, यो झिँगा। किनभने झिँगा बाहेक अरू सबै पानीमा बस्ने जनावर हुन्। अरूभन्दा फरक कुन छ? Calendar, B year, C date, D month. भन्नाले यसमा हेर्नु यो त सजिलो छ नि होइन, क्यालेन्डर अरूभन्दा फरक छ किनभने क्यालेन्डरभित्र नै यो इयर, डेट, मन्थहरू आउँछ। पाँचौँ नम्बर प्रश्न, मूल जोडीमा उल्लेख गरिएको जस्तै सम्बन्धलाई सबैभन्दा सही रूपमा व्यक्त गर्ने शब्दहरूको जोडी छान्नुहोस् भनेछ, अन्वेषण गर्नुहोस् र पत्ता लगाउनुहोस् भनेछ। यसको उत्तर चाहिँ 5 को उत्तर एन्सर सी हो। एन्सर सी हेर्नु त, लेखाइ र छपाई। अन्वेषण गर्नु र पत्ता लगाउनु कुनै खोज कार्यसँग सम्बन्धित शब्दहरू भए जस्तै लेखाइ र छपाई कुनै प्रकाशन कार्यसँग सम्बन्धित छ, त्यसैले यसको सही उत्तर सी। र 6 को उत्तर चाहिँ बी है, 6 को उत्तर बी। यो मैले समाधानहरू गरेर अर्को भिडियो ल्याउँला, अहिले हामीले सम्भव हुन्न, यसमा हामीले उत्तर मात्रै भन्छौँ। र त्यसै गरी 7 को एन्सर, 7 को के होला त भन्नुहोस् त। दिएका शब्दहरूलाई अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउँदा बीच स्थानमा आउने शब्द कुन हुन्? अङ्ग्रेजी वर्णानुक्रम अनुसार मिलाउनु छ र बीचमा आउने कुन हो भनेको छ। यसको एन्सर चाहिँ डी, अर्थात् यो 3 जेन्टल हो है। यहाँ एन्सर चाहिँ हाम्रो यो डी हुन्छ। 8, ध्याय बमोजिमका नामहरूलाई वर्णानुक्रम फाइलिङ पद्धति अनुसार मिलाएर एउटा सूची तयार गरेको छ। यदि उक्त सूचीमा प्रनिशा राईको नाम थप गर्नु पर्यो भने प्रनिशा राई उक्त सूचीको कतिौँ स्थानमा रहन्छन्? यसको पनि सही उत्तर 8 को सी, अर्थात् चौथो स्थानमा रहन्छन्। यो वर्णानुक्रम अनुसार मिलाउनु पर्ने हो, यसमा खासै हजुरहरूलाई पनि गाह्रो भएन होला। त्यसै गरी 9मा हेर्नुहोस् त, निम्नलिखित सूचनाहरूलाई विचार गर्नुहोस् र प्रतिलिपि सूचनाहरूलाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्नुहोस्। प्रतिलिपि सूचनामा त्रुटिहरू हुन सक्छन् वा नहुन पनि सक्छन्। यदि दुई सङ्ख्या वा अक्षरहरूको क्रम फरक हुन्छ भने एउटा त्रुटि गणना गर्नुहोस् भनेछ। प्रतिलिपि सूचनालाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्दा प्रतिलिपि सूचना भएको त्रुटिको सङ्ख्या कति छ? अब हेर्नु होला यहाँ त्रुटि कुन कुन छ त, कहाँ कहाँ फरक छ, त्यति मात्रै एकदम सजिलो छ। यो त्रुटि कहाँ छ भन्ने हामीले मात्रै पत्ता लगाउनु पर्ने हुन्छ। यसको एन्सर बी, हामीले दुईवटा त्रुटि भेट्यौँ। निम्नलिखित सूचनालाई विचार गर्नुहोस् र प्रतिलिपि सूचनालाई यसको मूल सूचनासँग तुलना गर्दा प्रतिलिपि सूचनामा भएको त्रुटिको सङ्ख्या कति छ पत्ता लगाउनुहोस् भने यहाँ पनि त्यही भनेको छ। माथि चाहिँ यहाँ नम्बरिङ छ भने यहाँ विशेष वर्डमा र नम्बरिङ दुवै मिसाएर दिएको छ हैन। यसो हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसको 10 को उत्तर चाहिँ एन्सर सी, अर्थात् 3वटा हामीले पत्ता लगायौँ गल्तीहरू है। अब त्यसरी फेरि जिकेको पाला हैन, जिके अब बिचमा फेरि जिके छ, यो कि सी हुनेहरूको लागि हो। र कतिवटा मिल्यो, कतिवटा मिल्दैछ, अब टिपोट गर्दै जानु होला है। गोपाल वंशको शासनको केन्द्र कहाँ रहेको थियो? यो त हामीले जिके पढिरहने मान्छेले सबैलाई यो थाहा होला। यसको सही उत्तर चाहिँ माता तीर्थ। नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन हो? यो पनि हामी सबैलाई थाहा छ, बिन्देश्वरी शाह। यही त लाउनु भएको थियो नि होइन परीक्षामा, कि फरक लाउनु भएको थियो? ल, देखाएको कथनमा कुन ठिक हो? प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, जिरेल जातिको पुरोहितलाई नोपा भनिन्छ है। हेर्नु त, प्रजा जाति भन्नाले चेपाङ जातिलाई जनाउँछ, एकदम ठिक छ। र जिरेल जातिको पुरोहितलाई नोपा भनिन्छ, हो त? होइन, जिरेल जातिको पुरोहितलाई नाक्सो भनिन्छ। त्यसरी यो 2 नम्बर गल्ती छ, 1 नम्बर मात्रै ठिक छ भने चाहिँ अप्सनहरू हामीले एक मात्र ठिक भन्ने अप्सन यहाँ के छ? डीमा हो, यसको उत्तर डी। त्यसै गरी तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्नुहोस्। ल, सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो, हो त? हो कि होइन? हो, यो ठिक छ। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ, एकदम यो पनि ठिक छ। बौद्ध धर्मको धार्मिक ग्रन्थ के हो त? त्रिपिटक, यो पनि ठिक छ। जैन धर्मका प्रवर्तक गुरु नानक होइनन् है, जैन धर्मका प्रवर्तक चाहिँ महावीर जैन हुन्। यो 4 नम्बरको हामीले गल्ती भेट्यौँ भनेपछि 1 2 3 ठिक छ, 4 बेठिक भनेको अब अप्सन हेरौँ त, हेर्नु सीमा 1 2 3 ठिक 4 बेठिक भनेपछि यसको उत्तर सी है। ल, अब अर्को हेर्छौँ हामीले, नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन पर्दछ? 5, हेर्नु त, राजनीतिक अस्थिरता, विप्रेषणमा उच्च निर्भरता, प्राकृतिक स्रोतको अभाव। हेर्नु है, यो आर्थिक वृद्धि र आर्थिक विकास अलिकति हामीले बुझ्नुपर्छ र तलका मध्ये कुन पर्दछ भनेको छ। राजनीतिक अस्थिरता पनि पर्छ, विप्रेषणमा उच्च निर्भरता पनि पर्छ र यो प्राकृतिक स्रोतको अभावको कारण पनि आर्थिक विकासमा चाहिँ यो विशेष गरी आर्थिक वृद्धिलाई यसले आर्थिक वृद्धिको मुख्य चुनौतीको रूपमा रहन्छ। र यसरी हेर्दा हामीले धेरै ठाउँमा यसको उत्तर चाहिँ 1 र 2 मात्रै पाइरहेको छौँ होइन। यसको आर्थिक विकासमा प्राकृतिक स्रोतको अभावले पनि पाइन्छ र मैले हेर्दा चाहिँ यो डी जस्तो लाग्छ होइन, हजुरहरूलाई के लाग्छ? कति सी पनि छ है, मैले यो सी पनि भेटिरहेको छु मैले, मेरो विचारमा चाहिँ यसको एन्सर डी होला। 16, तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। के भनेको छ भने बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। अर्को बुटवल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा भएको। हेर्नु त अब यो बालाजुको पनि एकदम हामीले पढेको छौँ, बालाजु औद्योगिक क्षेत्रको स्थापना 2016 सालमै भएको हो भने अर्को बुटवल औद्योगिक क्षेत्रको स्थापना पनि 2032 सालमा भएको हो। यसो हेर्दाखेरि यो दुवै ठिक छ भनेपछि अप्सन हेरौँ हामीले 16को 1 र 2 दुवै ठिक भएको भनेको यो डी हो, दुवै। 17 नम्बर हेरौँ, फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो कि होइन? हो, एकदम ठिक छ। अल्टिमिटर उचाइ नाप्ने उपकरण, एकदम अल्टिमिटरले उचाइ नै नाप्छ। हाइग्रोमिटर वायुको आर्द्रता नाप्ने यन्त्र हो, एकदम ठिक छ। यो एबिसी तिनटै ठिक हो भनेपछि यसो अप्सन हेर्नु त, एमा ए र बी ठिक, बीमा ए र सी ठिक, सीमा ए बी र सी ठिक, डीमा एबिसी सबै ठिक भनेपछि यसको उत्तर पनि डी। आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्राहस्थ उत्पादन उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यो पढ्नु भएको थियो होला भने यसको सही उत्तर 13%। यो चाहिँ हामीले समसामयिक भनौँ होइन, मैले आर्थिक वर्ष आर्थिक सर्वेक्षण हालिदिएको थिएँ, तपाईँले आर्थिक सर्वेक्षण हेर्नुभएको थियो भने यो पक्कै पनि भेट्नुभएको थियो वा मैले हरेक पटकको समसामयिक भिडियो बनाउँदाखेरि आर्थिक सर्वेक्षणको कुरा होइन, अनि यो आर्थिक वृद्धि दरहरू कति हुन्छ भनेर, सौर योजना कति लक्ष्य लिएको छ, दिगो विकासले कति, दीर्घकालीन सोचले कति, यो चाहिँ मैले पढ्नुपर्छ है भनेर बारम्बार हरेक समसामयिक भिडियो बनाउँदै हालेको थिएँ। हो त्यही मध्येबाट यो आएको छ। त्यसैले यसलाई यो मैले आर्थिक सर्वेक्षणहरू चाहिँ पढ्नुपर्छ है भनेर बारम्बार भनिबस्नुको कारण यो है। अर्को हेर्नुहोस्, आर्थिक सर्वेक्षणकै छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरेका थिए? यो चाहिँ अलिकति होइन फरक भन्दा पनि अलिकति असहज भयो होला हामी कतिलाई होइन, ठ्याक्कै पढ्नु भएको थियो भने सहजै तरिकाले गर्नु होला, नभए हामीले खास गरी आर्थिक वृद्धि लगायत अन्य कुराहरू हेर्छौँ होइन, कुल ग्रास उत्पादन कति भयो के भयो भन्ने कुराहरू हेरिबस्छौँ। यो चाहिँ पर्सेन्टमा सोध्यो भने अझ हामीलाई सजिलो हुन्थ्यो होला होइन, वा यो यति पनि पढ्नु भएको थियो भने त एकदम सहज भयो होइन, नपढेर त्यतिकै नै गाह्रो हुन्छ। ठिक छ, यसको सही उत्तर चाहिँ यो सी है, 11 लाख छ नि होइन, 11,28,284 जना नेपालमा भ्रमण गरेका थिए। अर्को हेर्नुहोस् 20 नम्बरमा, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइनन्? पारिस्थितिक प्रणालीका हेर्नु त उत्पादक पनि हो, बिमा परपोषक जीव छ भनेपछि यसो हेर्दाखेरि हामीले उता जानै परेन होइन। पारिस्थितिक प्रणाली प्रमुख जैविक तत्त्वहरू परिपोषक जीव चाहिँ होइन, विच्छेदक पनि हो, उपभोक्ता पनि हो। ल अब 21 नम्बर हामी फेरि जान्छौँ। 21 नम्बरले के भनेछ भने अब फेरि यो आइक्यू जस्तो कुरा आयो होइन, आइक्यू कुरामा हामीले हेर्छौँ, यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ भनेको छ। अब यसलाई हामीले पढौँ। कर्मचारीहरू निर्देशनहरू स्पष्ट रूपमा बुझाउने, निर्देशन उल्लङ्घन गर्दा कठोर दण्ड दिने, निर्देशन परिवर्तन गर्ने, कर्मचारीहरूलाई स्वतन्त्र रूपमा निर्णय गर्न दिने। अब यो तीन चारवटा मध्ये चाहिँ यसो हेर्दाखेरि त यो नम्बर नै उपयुक्त होला जस्तो छ नि होइन। कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने, एकदम स्पष्ट रूपमा बुझाएपछि त उनीहरूले त्यो निर्देशन पालना त गर्ला नि होइन, बारम्बार असफल त हुनन्, एक दुई पटक होला तर बारम्बार हुँदैनन् है पक्कै पनि। 22 को हेरौँ, तल दिएको चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको अक्षरको दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीततर्फ रहेको अक्षरको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थानमा रहेको अक्षरको विपरीततर्फ अक्षर आर रहेको छ। यो हिसाब यताउति गर्नु होला, मैले गर्ने परेमा बरु अर्को भिडियोमा आइक्यू मात्र लिएर आउँछु, बट यसमा चाहिँ हामीले उत्तरलाई मात्रै फोकस गर्छौँ। यसको एन्सर चाहिँ 22 को ए वाई है। त्यसै गरी 23 नम्बरको हेरौँ, 17मा 19 जोडी आएको योगफलबाट 17मा 19 जोड्ने र त्यसमा आएको योगफलबाट 6ले भाग गरी आएको भागफललाई 2ले गुणन गर्दा आउने नतिजा कति हुन्छ? यो त सजिलो छ नि त, 17मा 19 जोड्नुहोस् त 36 भयो। त्यसमा आएको योगफलबाट 6ले भाग गर्ने भनेको 6ले भाग गर्दा 36लाई 6ले भाग गर्दा 6 नै आयो र त्यो भागफललाई 2ले गुणन गर्दा 6लाई 2ले भाग गुणन गर्नुहुन्छ 6 दुना 12। यसको एन्सर भनेपछि 23को उत्तर डी है। अब अर्को हेरौँ 24, ए र बी मिलेर कुनै काम 30 दिनमा सक्छन्। उक्त काम बी र सीले 24 दिनमा र सी र एले 20 दिनमा पुरा गर्न सक्छन्। उनीहरू सबै मिलेर 10 दिन उक्त काम गरेछन् र बी र सीले छोडेछन् भने अब ए एक्लैले उक्त बाँकी काम कति दिनमा पुरा गर्न सक्छन्? यो त आइक्यू पढ्नेहरूले यो गर्नुभयो होला होइन, धेरै असहज त होइन, तर अलिकति टाइम थोरै लाग्न सक्यो होला अलिकति हिसाब गर्दाखेरि होइन, टाइम यस्तोले अलिकति टाइम जान्छ। यसको उत्तर चाहिँ 30 दिन भन्नाले सी है। 24सम्म हामीले हेरौँ। अब 25औं क्वेसन हेर्छौँ। यदि कुनै कोड भाषामा व्हाइटले 11 बोर्डले 9 हुन्छ भने व्हाइट बोर्ड कति होला भनेको छ। यसको सही उत्तर चाहिँ 19 है, 19। त्यो फेरि 11 र 9 सिधै जोडिदिने होइन नि है। यसको उत्तर चाहिँ 19 हुन्छ। भने अब हामी 26औं हुन्छ। एउटा निश्चित कोडमा VISWANATHN लाई NAWTHHSANITY लेखिएको छ भने त्यो कोडमा KURUNAKRANA कसरी लेखिन्छ भनेको छ।
उल्टो पालो कसरी छ त्यो अनुसार हामीले मिलाउनुपर्छ। यसको सही उत्तर चाहिँ 26 को उत्तर चाहिँ हामीले हेर्दाखेरि यो अलिकति हामीले क्वेसनहरू चाहिँ यसको उत्तर चाहिँ ठ्याक्कै यहाँ हामीले भेट्दैनौँ। तपाईँले यसमा के लगाउनु हो, यो चाहिँ हामीले लोकसेवालाई पनि छोडिदिन्छौँ। लोकसेवामा के आधिकारिक छ त्यसलाई नै हामीले आधार मान्छौँ। 27 को हेर्नुहोस्, दिएका मध्ये कुन चित्रले धनुषा, सर्लाही र रौतहट बिचको सम्बन्ध जनाउँछ? अन्त यो धनुषा, सर्लाही, रौतहट भनेको त्यो फरक फरक जिल्ला हो नि होइन, यो कोही कहीँसँग जोडिएको हुन्न, त्यसैले यसको सही उत्तर डी हुन्छ। यसमा कुनै शङ्का दुविधा छैन है। ल 28 नम्बरको हेर्नु, यो त त्रिभुजको सङ्ख्या गर्ने बस्ने मान्छेले एकदम इजी ठ्याक्कै हेर्ने साथै पनि गर्नुभयो होला मलाई जहाँसम्म लाग्छ। यो गर्नलाई एकदम सजिलो छ नि। यहाँ त यो माथि यो तिनतिरको भाग छ छवटा छ होइन, यो बिचमा यो तिनवटा छ, अनि एउटा ठुलो गऱ्यो भने एउटा छ भनेको 6 3 18 प्लस 3 प्लस 1 गर्ने हो भने जम्मा 22 पुग्छ। यसको उत्तर 22 है। ल 29औं प्रश्न, हर्का आफ्नो घरबाट 2 किलोमिटर पूर्वतिर गई देब्रेतर्फ फर्केर 1 किलोमिटर हिँडी पश्चिमतर्फ फर्की 3 किलोमिटर हिँड्छ भने अहिले ऊ आफ्नो घरबाट कुन दिशामा छ भनेपछि यसको उत्तर, यसको पनि ठ्याक्कै हामीले हिसाब गर्दाखेरि यसको पनि भेटेका छैनौँ है। ल 30औं हेर्छौँ, एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, त्यसपछि ऊ पूर्वतर्फ फर्कन्छ र 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ उत्तरतिर घुम्छ र 3 किलोमिटर हिँड्छ, फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ। अहिले ऊ सुरु बिन्दुबाट कति टाढा छ यो हिसाब गर्नुहोला, सहजै आउँछ। यसको एन्सर बी 13 किलोमिटर, 13 किलोमिटर भयो। अब हामी अर्को प्रश्न हेर्छौँ। अब त फेरि जीके सुरु भयो। अब जीके आयो। जीकेहरू हाम्रो अलिकति तुलनात्मक रूपमा हेर्दा खासै असहज प्रश्नहरू चाहिँ होइनन्, सहजै छन्। हामीले पढेकाहरू छौँ भने अलिअलि त अब असहज त भइहाल्छ होइन, तर पढेका मध्येहरूबाटै क्वेसनहरू आएका छन्। हेर्नु त, राष्ट्रिय जनगणना 2078 अनुसार थोरै धेरै धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम कुन सही छ? हामीले अन्तिम 5वटा पढेछौँ त मलाई मजाले थाहा हुन्छ। हामीले कतिले त फर्मुला बनायो होला। अन्तिम 5वटा कम जनसङ्ख्या भएकाहरू म, मु, डो र हुँ, अर्थात् मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला। हेर्नु त मनाङ काहीँ पनि छैन। त्यसपछि म मु भनेपछि मुस्ताङ आयो, मुस्ताङ भएको यी बी र डीमा छ। म मु डो भनेपछि डोल्पा, सीमा पनि छ, बीमा पनि छ। म मु डो र हुँ, र आउनु पर्यो रसुवा भनेपछि यसको सही उत्तर 31 बी। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला भनेको सबैभन्दा कम जनसङ्ख्या भएको धेरै जनसङ्ख्या भएको जिल्लाको क्रम हो। 32औं प्रश्न हेरौँ, यसको उत्तर सी है। मैले यहाँ सरी त्यो माथि गएछ, सी हो। दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। के भन्छ नि, दिगो विकास सम्बन्धी अवधारणा नेपालको नवौं योजनादेखि समावेश गर्न थालेको हो त? होइन, आठौँ योजनादेखि समावेश गर्न थालेको नि। मैले बारम्बार भन्छु तपाईँहरूलाई, यो दिगो विकासका लक्ष्यहरू याद गर्नुहोस् र दिगो विकासमा कुन लक्ष्यमा के आएका थिए, के भएका थिए प्रमुख उपलब्धि होइन, त्यो कुराहरूलाई विशेष ध्यान दिनु है भनिरहेको थिएँ। त्यही मध्येबाट छ भनेपछि ए को गलत। दिगो विकास लक्ष्य नम्बर 4 गुणस्तरीय शिक्षासँग सम्बन्धित छ, ठिक छ, यो ठिक छ। भनेपछि यसको उत्तर बी मात्र ठिक भएको कुन छ अप्सन हेर्नु त, यो बी नै रहेछ। मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? यो त पढ्नु भएको छ होला होइन, हामीले 8-9 क्लासदेखि 7-8 मा पढिबसेको कुराहरू यो सबैलाई थाहा हुनुपर्छ। मानव मुटुमा जम्मा 4वटा भल्भ हुन्छ होइन, म के के हो मैले भनिराख्नु पर्दैन होला। अहिले हामीलाई के के चाहिएको छैन, कतिवटा चाहिएको छ होइन। ल, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? कोशिका सम्बन्धी है, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई साइटोलोजी भनिन्छ। एन्सर यसको सी। ल, यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ होइन, च्यानल नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। यदि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने हाम्रा अन्य भिडियोहरू छन्, हेर्दै होला। समसामयिकदेखि लिएर सामान्य ज्ञान, किताब कुन किताब पढ्ने, फर्स्ट पेपरमा के के पढ्नुपर्छ जस्ता हामी लोकसेवा पढ्ने मान्छे नयाँ हुनुहुन्छ भने पनि एकदमै सहयोग हुने किसिमले सम्पूर्ण भिडियोहरू हामीले हालेका छौँ। एकचोटि प्लेलिस्टमा गएर पनि चेक गर्न सक्नुहुन्छ।
अब फेरि हामी यता प्रश्नमै लागौँ। 35औं प्रश्न, आसियान राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? यो यसको एन्सर चाहिँ बी क्याट भनिन्छ है, आसियानको मुद्रालाई। संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगोलाई के को प्रतीकको रूपमा चिनिन्छ? हामीले संयुक्त राष्ट्र सङ्घको बारेमा पढ्दाखेरि यो अवश्य पढेछौँ। योलाई शान्तिको रूपमा, शान्तिको प्रतीकको रूपमा चिनिन्छ। यो हाम्रो सजिलै भयो होला। युएनले 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने घोषणा गरेको छ? यो चाहिँ अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्षको रूपमा मनाउने घोषणा गरेको छ है युएनले। यसको एन्सर बी। त्यसै गरी 38औं प्रश्न, तल दिएका मध्ये न्यानो टेक्नोलोजीसँग सम्बन्धित कुन हो? कुन चाहिँ न्यानो टेक्नोलोजीसँग सम्बन्धित छ? यसको सही उत्तर चाहिँ ए मात्र ठिक हो के, ए मात्र, कम्प्युटर मात्र न्यानो टेक्नोलोजीसँग सम्बन्धित हो। त्यसैले यसको एन्सर ए मात्र ठिक, यो ए हो है। ल, संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति को हुन्? हालको राष्ट्रपति को हुन् भन्नु तपाईँलाई त्यो ठ्याक्कै थाहा हुन्छ। हालको राष्ट्रपति को हुन्? Donald Trump। र 44औं राष्ट्रपति को हुन् भनेपछि बाराक ओबामा है, बाराक ओबामा। सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? ओहो, हेर्नु त, सन् 2025 दक्षिण एसियाली किसान सम्मेलन कहाँ भएको थियो? कहीँ भएको थिएन, यो नेपालमै भएको थियो है, दक्षिण एसियाली किसान सम्मेलन। यो त थाहा थियो होला किसान सम्मेलन। ल, सौर्यमण्डल रहेको तल उल्लेखित ग्रहहरू प्लानेट सानोबाट ठुलो क्रम कुन ठिक छ हेर्नु त, सानोबाट ठुलो क्रम मिलाउनु छ। हाम्रो सी हेर्छौँ भने ए बुध सबैभन्दा सानो होइन, त्यसपछि हेर्नु मङ्गल, 2 शुक्र, अनि 3 पृथ्वी, 5 अरुण हो। यो सानोबाट ठुलोको क्रम। अर्को खग्रास सूर्यग्रहण बढी कति समयसम्म हुन्छ? कति समयसम्म हुन्छ? यो खग्रास सूर्यग्रहण भनेको धेरैमा धेरै 8 मिनटसम्म हुन्छ। विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँसँग बिच जोडा मिलाई विकल्प छान्नुहोस् भनेको चाहिँ यसो हेर्नु त, नाइलको पार भनेर इजिप्टलाई चिन्छौँ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई, चिनीको भाँडो क्युबा, आँसुको ढोका जेरुसलेम। अब हेर्नु त नाइलको पार एको फोर भएको अप्सन हेर्नु त यो रहेछ, बी रहेछ। यो सिधै अरू त अब मिलेको त्यतिकै होइन, अरू छँदै छैन, एको फोर लागेको बी। पृथ्वी सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल एटमोस्फियर फैलेको हुन्छ? यहाँ हामीले 5वटा फेजहरू पढाएको छौँ नि होइन, हो त्यो मध्ये कतिसम्म चाहिँ रहन्छ भनेको यो त हेर्नु, यो माथि कतिसम्म रहन्छ भने ठ्याक्कै हामीले भन्न सक्दैनौँ। यो प्रश्न चाहिँ अलिक मिलेन कि होइन, यो विकल्पहरू अलिक मिलेन कि। अब यसमा चाहिँ हामीले कुनलाई आधार लिने भन्ने कुरा हुँदैन, बरु समता मण्डल यो कतिसम्म रहन्छ त्यस्ताहरू भएको भए अहिले निम्न मण्डल होइन समता मण्डल योहरू सोधेको भए हुन्थ्यो, यो कति माथिसम्म चाहिँ छ भनेर हामीले ठ्याक्कै भन्न सक्दैनौँ है। यो लोकसेवाले के आधार राखेका हुन्, अब यो लोकसेवाले जे छ एन्सर आएको त्यही नै मान्य हुनेछ। 45को हेरौँ, तल दिएको राजा र सम्बन्ध घटनाबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। यसको सही विकल्प के हो त? यो उत्तर चाहिँ यसको चाहिँ सी को है, सी हो एन्सर। भनेको ए को 4 भनेको महेन्द्र मल्ल पर्दा मर्दा छाक छोड्ने राजा, बी को 3 सुपुष्पदेव पशुपतिनाथको देवल चढाउने राजा, सी को प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, डी को 2 नरेन्द्र देव भनेको मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा चलाउने राजा। 46मा हेर्नुहोस्, विश्वका प्रमुख क्रान्ति र क्रान्ति भएको मिति सम्बन्ध जोडा मिलाई सही उत्तर छान्नुहोस्। यो क्रान्ति कहिले कहिले भएको थियो भन्ने हो। यसको क्रान्ति कहिले कहिले कहाँ कहाँ भयो, यसको उत्तर चाहिँ ए नै हो। अब यो ए के के छ हेर्नु त, औद्योगिक क्रान्ति 18औं शताब्दीमा भएको ए को 2, बी को 1 फ्रान्सेली क्रान्ति सन् 1789 देखि 1799सम्म, अमेरिकी क्रान्ति सन् 1775 सन् 1783सम्म, रुसी क्रान्ति सन् 1917तिर भएको हो। अब यहाँ अन्तिम चारवटा प्रश्न हेर्छौँ। नुनखानी पाइने थाक खोला नेपालको कुन जिल्लामा पर्छ? यो सजिलो भयो, थाक खोला भन्छ त्यही हामी सम्झिन्छौँ मुस्ताङमा पर्छ। औद्योगिक क्रान्ति इन्डस्ट्रियल रिभोल्युसनको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको? हेर्नुहोस्, हामीले औद्योगिक क्रान्ति त पढेपछि औद्योगिक क्रान्ति कहाँबाट सुरुवात भएको त? 18औं शताब्दीमा बेलायतबाट भएको भनेर पढ्छौँ। तर यो कतिपय बुकमा राखेको छैन होला पक्कै, तर कुन क्षेत्रबाट भएको भनेपछि यसको उत्तर पनि सी, कपडा उत्पादन क्षेत्रबाट भएको है, यो ख्याल गर्नुहोस्। त्यसै गरी 30को हेर्नु, 49को हेर्नुहोस्। दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएको कथनहरू पढी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। दोस्रो विश्वयुद्ध सन् 1939 अक्टोबरदेखि सुरु भएको हो त। इटाली, जापान, जर्मनीको सैनिक गुटलाई एक्सिस पावर भनिन्छ। दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सेल्सको सन्धिलाई पनि मानिन्छ। हेर्नु, यसलाई हेर्दाखेरि सही उत्तर चाहिँ बी र सी मात्रै हुन् है। ल, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरे? यहाँ मध्येमा चाहिँ यो सजिलै प्रश्न होला होइन, सबैको लागि सजिलो प्रश्न भनेको यही होला। यो 2065 साल जेठ 15 गते। ल, हाम्रो सबै प्रश्नहरू यति नै हुन्। त्यो दुई तिनवटा पनि अलिकति हामीले विकल्पहरू छनौट गर्न सकिएन। अब त्यसलाई लोकसेवाले जे आफ्नो मान्ने हुन्छ, लोकसेवाले जे राखेको छ त्यही नै उत्तर मान्ने हुनेछ है। र अब जति जति मिलाउनु भए तापनि यो पटक सफल हुनुभयो भने ठिकै छ, असफल भयो भने पनि फेरि रिस्टार्ट सम्झेर पुनः तयारी गर्नेछौँ, पुनः तयारी गर्छौँ र गर्नुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, नमस्कार।